हाम्रो बागबजार स्थित सङगोङ कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि.बाट तपाईहरुलाई इक्जाममा आउने मोस्ट प्रोबाबिलिटी क्वेसनहरू प्र्याक्टिस गराउने उद्देश्यले फेरि पनि आज म उपस्थित भइसकेको छु। तपाईहरुलाई यो फिनखाने थेरगाल खाजाङाल बाजन घसुल खोरिसिप्सियो भन्ने त वर्षौंदेखि धेरै चर्चित क्वेसन पनि हो र अहिलेको मोडेलमा नि छ, अझ धेरै राखिदिएको छ। तर धेरै त कति आउला त्यो देखाएकै जति नआउन पनि सक्ला, अझ घटबढ हुन पनि सक्ला। र त्यही अन्तर्गतको अथवा त्यस्तै खालको क्वेसन पनि मैले यहाँ अलिकति कसरी झुक्क्याउन सक्छ त इक्जाममा तपाईहरुलाई त्यो कुरा चाहिँ मैले यहाँ बुझाउन खोजिरहेको छु। यो एउटा डेमो पनि भयो, तपाईलाई प्र्याक्टिस पनि भयो र कस्तो तरिकाले चुक्न सकिन्छ त हामी भन्ने कुरा पनि मैले सिकाउन खोजेको हो, मैले त्यो सन्देश दिन खोजेको हो खासमा चाहिँ। ल अब हेर्नु है, खाली ठाउँभित्र यो 105 नम्बरमा चाहिँ फिनखाने थेरगाल खाजाङल बाजन गसल खोचिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छान्सियोस् भनेको छ। हानगुगिनिन भनेको कोरियन मान्छेले चाहिँ सोगोगी भनेको हो त गाईको मासु है, अनि थाकोगी भनेको के हो त कुखुराको मासु, अनि थैजीखोगी भनेको के हो त बङ्गुरको मासु, दङ भनेको आदि इत्यादि, थायाङान भनेको यस्ता विभिन्न खालका भनेको के यो तीनवटा गरेर यस्ता विभिन्न खालका भनेको अथवा त्यो मात्रै होइन कि त्योभन्दा अझै अरू पनि यस्ता विभिन्न खालका। हेमुलसान भनेको चाहिँ के हो त सामुद्रिक जीव जन्तुहरूलाई हामीले फिसिङ गरेर ल्याउने उत्पादन गर्ने भनौँ न हैन, त्यस्तोहरूको उत्पादन भनौँ न हो, त्यो उत्पादन भन्ने हो यो चाहिँ है। अब त्यस्तो विभिन्न खालका त्यस्तो सामुद्रिक जीवजन्तुहरूको उत्पादनलाई सुल्गिम निदा भनेको आनन्द लिन्छन् भन्न मिल्छ होला त? मिलेन नि त यो त है। सामुद्रिक जीवजन्तुहरूको उत्पादन, सामुद्रिक पदार्थहरूको उत्पादन भनेको समुद्रबाट उत्पादन हुने कुराहरूको भनेको के हैन, त्यस्तो भन्न त यहाँ मिल्दैन होला, किन भन्दा यिनीहरू समुद्रमा उत्पादन हुने कुरा हो नि त, होइन नि त है। अनि सेङसन भनेको के हो त फेरि माछा है, पानीभित्र हुने माछालाई मुलगोगी भन्छ। सेङसन भनेको त्यहाँबाट निकालिसक्दाखेरि के भयो त त्यो सेङसन भइगयो है। अब यो के हो त माछा हैन। अब माछा यो सामुद्रिक जीवजन्तु भन्ने भयो है। अब यो चाहिँ के हो त माछा नै भइगयो है। सामुद्रिक जीवजन्तु पनि यिनीहरू होइन, यसको व्याख्या गरेन, अनि माछाको पनि व्याख्या गरेन है, यो त भन्नै मिलेन। अब खोङन्यु भनेको चाहिँ के हो त फेरि अन्न अनाज हुन्छ फेरि हेर्नु है। अब अन्न अनाजहरू हुन् त यिनीहरू, थायाङान यस्ता अन्न आदि इत्यादि भन्न मिल्यो त मिलेन नि त है, त्यही भएर यो पनि मिलेन हेर्नु है। अब युङन्यु भनेको के हो त मासु है, अथवा मासुजन्य है पदार्थमा चाहिँ के गर्छन् त के के त गाईको मासु, कुखुराको मासु अनि बङ्गुरको मासु अथवा त्यस्तै त्यस्तै अरू मासु आदि इत्यादिमा चाहिँ आनन्द लिन्छन् अथवा मजा लिन्छन् त्यसको हैन, रमाउँछन् भन्न खोजेको हो। त्यही भएर एन्सर चाहिँ के होला त करेक्ट 4 नम्बर है। अब अरू कुरा पनि यसो मिल्छ कि जस्तो पनि यहाँ देखिन्छ नि त हैन, तर के गर्नुहोस् भने तपाईँले यो फिनखाने थेरगाल खजाङाल माजुङ घसुल खोरिसिप्सियो भन्नेमा चाहिँ तपाईँले कोरा हिसाबले नलिनुहोस् के कहिल्यै पनि, चारवटै अप्सनलाई त्यहाँ इनपुट गरेर हेर्नुहोस्। चारवटै अप्सन इनपुट गरिसक्दाखेरि त्यो वाक्यले के अर्थ दिन्छ त, अनि बल्ल त्यसबाट चाहिँ हामीले फाइन्ड आउट गर्न सकिन्छ, नत्र भने चाहिँ तपाईँ अलमल अलमलमै गरेर त्यो बिग्रिने पनि सक्छ। त्यही कारणले तपाईँलाई अलिकति कन्फ्युजन हुने जस्तो छ भने चारवटैलाई एकचोटि टेस्ट गर्नुहोस् त्यहाँ राखेर, अनि दुधको दुध पानीको पानी भइहाल्छ है। अब यहाँनिर हेर्नु त अर्को क्वेसन है, 106 मा चाहिँ थाउमुन मोसे ध्यान सल्मिङनिका आउने चाहिँ के को बारेको व्याख्या हो भनेको छ है। खन्सरिना सिसल भनेको के हो त? खन्सल भनेको के हो त? कुनै पनि निर्माण गर्ने कुरा हो हैन, खन्सल भनेको। अनि सिसल भनेको के हो त? सुविधा उपभोग गर्ने खालका त्यस्ता संस्थाहरू अथवा बाटोघाटो जेसुकै हुन सक्ला, सुविधा के जनकल्याणकारी सुविधाको लागि प्रयोग हुने त्यस्तो संरचनाको कुरा ल्यायो यसले। सिसल भनेको त्यस्तो सुविधा चाहिँ मान्दिलगना त्यस्ता सुविधाका भवनहरू बनाउने कुरा अथवा खोचिनन् है, अथवा सुविधाको त के हो त पाइपलाइनहरू पनि हुन सक्ला हैन, त्यस्तो बनाउने कुरा अथवा खोचिनन् छागबुल मारामनिदा भनेको त्यस्तोलाई मर्मत गर्ने खालको कामलाई भनिन्छ।
भन्यो है। खनमुरिना, अब हेर्नु है, खनमुल भनेको के हो त? भवन। खनमुल भवन अथवा खुजोमुल भनेको चाहिँ के हो त भन्दा आधारभूत रहेको संरचना भनौँ न हैन, आधारभूत संरचना, हाम्रो जनजीवन यापन गर्नको लागि आधारभूत रहेका संरचना भन्ने हो है। छिन्नन, त्यस्तो संरचनालाई छिन्नन बनाउने छागप एउटा भयो है। अनि थोरोना थारीरिल मान्दुनन छागप, अब फेरि बाटो अथवा पुल बनाउने के त काम है। अनि छङ्गी सल्बिरिल भनेको, छङ्गी भनेको के हो त? विद्युतीय उपकरण भनौँ न हैन, विद्युतीय उपकरण चाहिँ सल्छी आगाना भनेको विद्युतीय उपकरण चाहिँ इन्स्टल गर्ने बेलामा, लगाउने बेलामा भनौँ न हैन। अथवा सूर्य आनन्द छागा भनेको त्यसलाई मर्मत गर्ने, किन त पाइपलाइन जमिन मुनि खनेर लागेको हुनसक्छ विद्युतको पनि हैन। अहिले हाम्रो कुलमानले सबै जमिन मुनि बिछाइदिएका छन् हैन। त्यस्तै ताङल थाचीको खिबान सिसहरू मान्दुनन छागप बनेको छ है। ताङल थाचीको भनेको त जमिनलाई थमारेर अथवा बलियो कडा बनाएर भन्न खोजेको कि हैन, थमारेर भनौँ न हैन। खिबान सिसहरू मान्दुनन भनेको त आधार स्तम्भ चाहिँ बनाउने भनौँ न, त्यस्तो काम। दुङ्गुल मारामनिदा भनेको त्यस्तो आदि इत्यादि कामलाई भनिन्छ भनेको छ। अब हेर्नु त, यति व्याख्या गरिसक्दाखेरि मोसे देयान सल्मेङनिका भने नि त तलको के को बारेको व्याख्या हो भनेर, अब के को यो चारवटा मध्ये के को हो त यो व्याख्या हामीले पत्ता लगाउनु छ अब यसलाई है। जस्तै थोरो भन्यो है, यहाँनिर थोरो त भनेको थियो है, त्यही बाटोको मात्रै व्याख्या गरे त गरेन नि त, ओन्ली यसको त गरेन नि त है, त्यही भएर यो चाहिँ त्यति सुइटेबल नहोला एन्सर है। अनि खोङ्सा भनेको के हो त? निर्माण हो, जेसुकै पनि निर्माण हो। खोङ्सा भनेको के हो त? निर्माण कार्य हो। त्यही भएर जेसुकै पनि यस्तो बनाउनेदेखि लिएर यस्तो बनाउने यस्तो बनाउने सबै के हुनसक्छ, खोङ्साभित्र पर्न सक्छ, निर्माणसित सम्बन्धित भइरहेका काम हुन् है, त्यही भएर यो मिल्न सक्छ है। ख्योराङ भनेको चाहिँ के हो त? पुल हो है। अब पुलको काम पनि भन्न त यहाँ थारी भन्नु र खेराङ भन्नु अलि ठुलो स्केलको र सानो स्केलको भन्ने मात्रै हो, पुल त पुलै हुन् होइन। त्यही भएर चाहिँ यो पनि यहाँ त एउटा त दिएको छ, तर त्यतिले मात्रै त त्यही मात्रै त ओन्ली त्यो त होइन नि त, त्यही भएर यो पनि मिलेन है। थेम भनेको के हो त? पानीलाई थुन्ने बाँध बनाएको ठाउँ हुन्छ नि, त्यसलाई के भनिन्छ? थेम भन्छ है। अब यो पनि मिल्ने कुरा भएन है। त्यही भएर अब यहाँ सबसे मिल्ने त के देखियो त भन्दा खोङ्सा। ल हेर्नु, यसरी व्याख्या गरेर त्यो व्याख्या गरेको विषय चाहिँ के को बारेमा व्याख्या गरिएको भनेर हामीले छान्ने क्वेसन चाहिँ एकदमै आउने सम्भावनाको क्वेसन हो। धेरै एउटा मात्रै होइन, दुईटा आउन पनि सक्छ यो। त्यही भएर यसको बारेमा पनि राम्रोसँग तयारी गर्न जरुरी छ भन्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।